हामीले कर्मचारी खट्न पाट्न सिद्ध्याएका छौँ। कर्मचारीहरूको नियुक्ति पत्र बुझ्ने क्रम जारी रहेको हजुरले बाहिर देख्न सक्नुहुन्छ। त्यसपछि हामीले मतपत्रहरू आएका मतपत्रहरू हामीलाई प्रत्यक्षतर्फ 1,83,000 र समानुपातितर्फ 1,86,000 मतपत्र प्राप्त भएको थियो निर्वाचन आयोगबाट। त्यो सबै मतपत्रहरूलाई रुजु गरेर अहिले हामीले प्याकिङ गरिसकेका छौँ र केही मतदान अधिकृतहरूले मतपत्र लगायतका निर्वाचन सामग्रीहरू बुझेर आफ्नो स्थानतर्फ गइसक्नु भएको अवस्था हो भने हामीले मतगणना स्थलमा सीसीटीभी क्यामेरासहित तारजाली लगाएर मतगणना स्थल तयार गरिसकेका छौँ गौरीशङ्कर क्याम्पसमा। अहिले हामी अब अन्तिम तयारीको अवस्था चरणमा छौँ। केही प्राविधिक कुराहरू हाम्रो बाँकी रहेको छ, त्यसलाई हामी चाँडै नै सिद्ध्याएर 21 गतेसम्म 5 बजे मतदान समाप्त भएपछि मतपेटिकाहरू प्राप्त हुने बित्तिकै मतगणना गर्न सक्ने अवस्थामा पुगेका छौँ। मतपेटिका सङ्कलनको लागि गाडीहरूको रुट मिलाउने त्यसको ढुवानीको जिम्मा जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल प्रहरीको हो। हामीलाई अहिलेसम्म सुरक्षा निकायले दिएको जानकारी अनुसार सबै ठाउँको रुट मिलाइसकिएको छ जहाँ सवारी साधनहरू पुग्छन्। बेदिङ मतदान केन्द्र गौरीशङ्कर गाउँपालिकाको त्यहाँ चाहिँ सवारी साधन लान सम्भव छैन। त्यसको लागि निर्वाचन आयोगमा हेलिकप्टरबाट ल्याइदिनुपर्छ भन्ने हामीले पत्रचार गरेका छौँ र पोजिटिभ रेस्पोन्स आएको छ, यद्यपि त्यो कन्फर्म भइसकेको छैन। र अर्को गाडी नजाने भने सिमी गाउँ हो, गौरीशङ्कर गाउँपालिका हो, त्यहाँ त्यो चाहिँ 1.5 घन्टाकोदेखि 2 घन्टा वाकिङ डिस्टेन्स भएकोले त्यो बुथलाई छेद झरना नजिकै सुरक्षाकर्मीहरूसँग मार्फत ल्याउनु र त्यसपछि यहाँ चरिकोट ल्याउने गरी व्यवस्थापन गरिएको छ। र मुन्नाको लागि चाहिँ अब हिउँ परेको अवस्था बाहेक गाडी जान्छ भनेको छ, त्यसलाई पनि हामीले भर्सक हेलिकप्टरको लागि लेखेर पठाएका छौँ। निर्वाचन आयोगले केही किसिमका अपाङ्गता भएका व्यक्तिहरू लगायतको लागि सहजीकरण गरिदिन र सवारी पास इस्यु गर्नको लागि जिल्ला प्रशासन कार्यालयलाई जिम्मेवारी दिएको छ। जिल्ला प्रशासन कार्यालयले मार्फत त्यस्तो परेका व्यक्तिका त्यस्तो व्यक्तिका परिवारले अथवा चाहिँ राजनीतिक दलका उम्मेदवारले निवेदन दिएर दुईवटा सवारी साधन प्रत्येक राजनैतिक दलले को उम्मेदवारले लिन पाउने, राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारले पाउने हुन्छ, एउटा त्यो व्यवस्था छ भने केही अप्ठ्यारो परेको त्यस्तो छ भने हामीले कुरा गर्दाखेरि सुरक्षाकर्मीहरू जहाँ खटिनु भएको छ उहाँहरूले पनि हामी सहजीकरण गरिदिन्छौँ र उस्तै अवस्था परेको देखियो भने सुरक्षाकर्मीकै गाडी सवारी साधनले पनि सहजीकरण गरिन्छ, नभए पनि हामी अप्ठ्यारो परेकोलाई सहजीकरण गरिदिन्छौँ। मतदान केन्द्रमा आउनको लागि आएर फर्किनको लागि उहाँहरूलाई अप्ठ्यारो नहुने गरी हामी प्रत्याभूति व्यवस्था गर्छौँ भन्ने हामीलाई प्रत्याभूति दिलाउनु भएको छ। अहिले हेर्ने हो भने दोलखा एकदम शान्तिपूर्ण रूपमा राजनीतिक दल तथा उम्मेदवारहरूले आफ्नो कार्यक्रमहरू गरिरहनु भएको छ। एकदम शान्तिपूर्ण रूपमा जनतासँग उहाँहरू जानुभएको छ। हामीहरूले विश्वास गरेका छौँ धेरैभन्दा धेरै दोलखाका मतदाताहरू आफ्नो मताधिकार प्रयोग गर्नुहुनेछ र शान्तिपूर्ण भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेछ। त्यसको प्रत्याभूति सुरक्षा निकायले जिल्ला प्रशासन कार्यालयले दिएको छ र दिन्छ भन्ने हाम्रो विश्वास हो।